साइबर अपराध हुनबाट बच्न र बचाउने उद्देश्यका साथ तयार गरिएको सचेतनामूलक भिडियो।
हाम्रो समाजमा देखिएका साइबर अपराध सम्बन्धी समस्याहरू।
Email, Facebook, Messenger, Instagram, TikTok, Viber, WhatsApp, imo लगायत विभिन्न सामाजिक सञ्जालमा म्यासेज तथा नोटिफिकेसन मार्फत तपाईलाई 10 लाखको चिट्ठा परेको छ वा चिट्ठामा आइफोन, ल्यापटप उपहार प्राप्त गर्नुभएको छ, उक्त चिट्ठा प्राप्त गर्न केही ट्याक्स तिर्नुपर्छ भनी प्रलोभन देखाई ठगी गर्ने।
सामाजिक सञ्जालमा विभिन्न सामानहरूको आकर्षक फोटो तथा भिडियो पोस्ट गरी सामान घरमै अनलाइन डेलिभरी हुन्छ भनी प्रलोभन देखाई पैसा पठाउन लगाई उक्त रकम प्राप्त पश्चात सम्पर्कविहीन हुने वा सामान विभिन्न कारणले गर्दा रोकिएको छ, ट्याक्स तिर्नुपर्ने भयो भनी थप रकम पठाउन लगाई ठगी गर्ने।
सामाजिक सञ्जालका साधनहरू email, Facebook, Messenger, Instagram, TikTok, Viber, WhatsApp, imo तथा क्रेडिट कार्ड वा बैंक अकाउन्ट प्रयोगकर्ताले आफ्नो व्यक्तिगत विवरण, mobile number, username, password, OTP code अन्य व्यक्तिलाई सेयर गर्दा उक्त अकाउन्टहरू ह्याक गरी ठगी वा दुरुपयोग गर्ने।
सामाजिक सञ्जालमा विभिन्न नामका पेजहरू खोली वैदेशिक रोजगारी सम्बन्धी विभिन्न प्रलोभनका भिडियो तथा लिङ्कहरू पोस्ट गरी उक्त लिङ्क मार्फत म्यासेज गरी राम्रो देशमा पठाउँछु भन्दै रकम पठाउन लगाई ठगी गर्ने।
सामाजिक सञ्जालमा विभिन्न कोड वा हाइलाइट गरिएका नम्बरहरू पहिचान गरी म्यासेज वा कमेन्ट गर्न लगाई त्यसको आधारमा ह्याक गरी ब्ल्याकमेल वा ठगी गर्ने।
सामाजिक सञ्जालमा विभिन्न नामका पेजहरू खोली लिखित तथा ट्रायल बिना नै केही रकममा सवारी अनुमति पत्र लाइसेन्स निकालिदिन्छु भनी प्रलोभन देखाई ठगी गर्ने।
अनलाइन मार्केटिङ वा अनलाइन गेममा पैसा लगानी गरी मनज्ञ मुनाफा कमाउनुहोस् भनी सामाजिक सञ्जालमा विभिन्न लिङ्कहरू पठाई रकम जम्मा गर्न लगाउने र उक्त रकम जम्मा भए पश्चात रकम जम्मा गर्ने व्यक्तिलाई सुरु सुरुमा केही नाफा हुने गरी रकम फिर्ता गर्ने र पीडितले थप रकम कमाउने लोभले गर्दा पुनः रकम जम्मा गर्ने र अपराधिक व्यक्तिले तपाईले टास्क पूरा गर्न बाँकी छ, उक्त टास्क पूरा गरेपछि मात्र रकम फिर्ता आउँछ भनी प्रलोभन देखाई लाखौं रकम ठगी गर्ने।
विभिन्न प्रलोभन देखाई पीडितहरूको नागरिकताको प्रतिलिपि प्राप्त गर्ने र त्यसको आधारमा बैंक खाता खोली दुरुपयोग गर्ने।
फेसबुक, टिकटक, इन्स्टाग्राम लगायत विभिन्न सामाजिक सञ्जालबाट अरूको फोटो, भिडियो डाउनलोड गरी फेक अकाउन्ट क्रिएट गरी पीडित तथा पीडितको आफन्तहरूलाई अश्लील म्यासेज वा फोटोहरू पठाएर मानसिक यातना दिने।
अपरिचित व्यक्तिहरूसँग सामाजिक सञ्जालमा फ्रेन्डसिप बनाउने तथा विभिन्न बहाना बनाई पैसा मागी ठगी गर्ने।
केटाकेटी वा साथीभाइ बीचको सामान्य विवादमा फेक आइडी खोली अश्लील म्यासेज लेखी पठाउने तथा पोस्ट गर्ने।
सामाजिक सञ्जालमा मेरो दिदी, बहिनी, आमा, बुबा वा जो कोही बिरामी भई अस्पतालमा उपचार हुँदैछ, डाक्टरले धेरै पैसा लाग्छ भनेको छ, केही पैसा पुगेको छैन अथवा मेरो मोबाइल बैंकिङले काम गरेको छैन, म भोलि तपाईलाई पैसा थपेर फिर्ता गर्छु भनी विश्वास दिलाई अन्य व्यक्तिको बैंक खाता प्रयोग गरी रकम पठाउन लगाई ठगी गर्ने।
यस्ता प्रकृतिका साइबर अपराध हुनबाट बच्न अपनाउनु पर्ने वा ध्यान दिनुपर्ने कुराहरू।
सामाजिक सञ्जालमा अपरिचित व्यक्तिलाई फलो, लाइक, कमेन्ट वा टीका टिप्पणी नगर्ने।
सामाजिक सञ्जालमा विभिन्न प्रलोभन देखाई पोस्ट गरेका कुनै पनि लिङ्कहरूमा क्लिक तथा सेयर नगर्ने।
आफ्नो व्यक्तिगत फोटो, भिडियो कुनै पनि सामाजिक सञ्जालमा पोस्ट नगर्ने। पोस्ट गर्दा उक्त फोटो तथा भिडियो कुनै पनि समयमा अपराधिक व्यक्तिहरूले दुरुपयोग गर्न सक्छन्।
अनलाइन मार्फत कुनै पनि सामान खरिद नगर्ने, यदि खरिद गरेमा सामान प्राप्त नभएसम्म रकम भुक्तान नगर्ने।
सामाजिक सञ्जालमा चिट्ठा पर्यो वा लटरी पर्यो भन्ने झुट्ठा भानमा पछि नलाग्ने।
घरमै बसी बसी लाखौं रकम कमाउनुहोस् वा रकम लगानी गरी दोब्बर रकम फिर्ता पाउनुहोस् भन्ने जस्ता विभिन्न झुट्ठा प्रलोभनमा नफस्ने।
यसरी विभिन्न किसिमका साइबर अपराधमा संलग्न अपराधिक व्यक्तिहरूलाई पत्ता लगाई पीडितलाई राहत दिनको लागि अनुसन्धान कार्यमा कठिन वा चुनौतीपूर्ण हुने हुँदा सकेसम्म आफै सचेत रहन र अरूलाई पनि सचेत बनाउनको लागि जिल्ला प्रहरी कार्यालय म्याग्दीको अनुरोध।